हेलो साथीहरू, के छ खबर खाबर? पक्कै पनि यहाँहरू सन्चै हुनुहुन्छ होला। आज साथीहरू धेरै नै जोरले हावा चलिरहेको छ। यहाँ डाँडामा छु म, भिडियो रेकर्ड गर्दैछु यहाँहरूको लागि र एकदमै जोरले हावा चलिरहेको छ, सिरी सिरी हावा, चिसो चिसो हावा। त्यस कारणले यहाँ कानसान आज पनि छोपेको छु एकदमै। र तपाईँहरूको लागि एउटा चाहिँ सन्देश लिएर आएको छु, धेरै नै महत्त्वपूर्ण सन्देश रहेको छ। त्यो मैले आफ्नो जीवनमा यस्तो घाटा भएको छ मलाई यस्तो गर्दा है साथीहरू, त्यो म जानकारी दिन चाहन्छु। मैले के गरेँ त र मलाई चाहिँ कस्तो प्रकारको घाटा भयो त, त्यो म विश्लेषण गर्न चाहन्छु। आज यहाँहरूलाई जानकारी दिन चाहन्छु ताकि यहाँहरू पनि आफ्नो जीवनमा यस्तो गल्ती नगर्नुहोस् र घाटा पनि सहनु पर्दैन। ठुलो घाटा भएको छ मलाई आर्थिक है। कस्तो भने 1 रुपियाँ पनि कमाउनको लागि त धेरै मेहनत गर्नुपर्छ नि साथीहरू। पैसा भनेको चिज महत्त्वपूर्ण चिज हो, जीवनलाई धान्नुपर्ने हुन्छ हामीले र एक एक पैसा जम्मा गरेर हामी हजारौँ लाखौँ बनाउन सक्छौँ। त्यस कारणले थोपा थोपाले सागर भर्छ भनेर भन्छ नि, थोपा थोपाले सागर भरिन्छ। त्यस्तै 5 पैसा 5 पैसा, 1 रुपियाँ 2 रुपियाँ गर्दै हामीले जम्मा गर्दै गयो भने त्यो चाहिँ हजारौँ र लाखौँमा कन्भर्ट हुन्छ एक न एक दिन। त्यस्तै गरेर पैसा कमाउनु अहिलेको युगमा धेरै गाह्रो छ र परिश्रम पनि गर्नुपर्छ, किनभने हामीले व्यर्थको पैसा जम्मा गर्दैनौँ, पक्कै पनि गलत काम गरेर यता गरेर उता गरेर हामी त मेहनत गरेर है, राम्रोसँग काम गरेर मेहनत गरेर पैसा कमाउँछौँ र त्यो कमाएको पैसाको महत्त्व धेरै हुन्छ साथीहरू। कतैबाट ब्ल्याक मनी लिनु, धेरै ब्ल्याक मनी हामीले ल्यायो भने त्यो हरायो भने पनि हामीलाई दुःख लाग्दैन, तर हामीले 5-5 पैसा जम्मा गरेर होइन हजार लाखौँ बनाएको हुन्छौँ भने त्यसबाट थोरै पैसा हरायो भने हामीले धेरै चिन्ता लाग्छ, धेरै दुःख लाग्छ, किनभने पसिनाको कमाइ हो नि त, मेहनतको कमाइ हो नि। हामी त मेहनतको कमाइ जम्मा गर्ने मान्छे हो नि, ब्ल्याक मनी होइन साथीहरू, गलतको पैसा होइन होइन। जुन कि नेपाल देशमा विदेशमा तपाईँले देख्न सक्नुहुन्छ गलत ढङ्गले पैसा कमाइ भइरहेको छ, तर हामीले गलत ढङ्गले होइन, हामीले आफ्नो पसिना बगाएर मेहनत गरेर हामी पैसा कमाउँछौँ। त्यस्तो पैसा चाहिँ आलटाल भयो भने, त्यस्तो पैसा गलत ठाउँमा प्रयोग भयो भने हामीलाई दुःख लाग्छ। के भयो भन्दाखेरि साथीहरू, मेरो स्टोरी के रहेको छ भने सोसल मिडिया, तपाईँले सोसल मिडिया सुन्नुहुन्छ, सोसल मिडिया त अहिले एकदम नै पपुलर छ। सोसल मिडियामा बनाएको फ्रेन्ड ठिक छ, फ्रेन्ड बनाउन मिल्छ, साथी बनाउन मिल्छ, तर सचेत हुनुहोला। किन भन्दाखेरि सोसल मिडियामा साथी बनाएर धेरैजना मान्छेलाई फाइदा पनि भएको छ त धेरैजना मान्छेलाई घाटा पनि भएको छ। त्यो घाटा मलाई पनि भएको छ साथीहरू। के भएको छ म भन्दैछु तपाईँहरूलाई, सुन्नु है, भिडियोलाई स्किप नगर्नुहोस्, इन्ट्रेस्टिङ छ। मैले सोसल मिडिया टिकटकमा है लाइभ आइरहेको थियो, चट्ट जोइन गरेँ मैले लाइभ। लाइभमा जोइन गरिसकेपछि त्यहाँ मैले पनि यताउता गरेँ। त्यसपछि लाइभ सकियो। लाइभ सकिसकेपछि त्यो होस्टसँग मेरो चिनाजानी भयो, गफसप भयो। काठमाडौँमा बस्दो रहेछ, गफसप भयो, मसँग कुराकानी भयो। अनि एक दिन बित्यो, पहिलो दिन त केही पनि कुराकानी भएन, परिचयात्मक समय थियो, परिचय मात्रै भयो। दोस्रो दिन के भयो भने कुराकानी भयो। यस्तैमा के भन्यो भने मेरो विवाह हुनुहुन्न है र मलाई चाहिँ साह्रै समस्या छ है अहिले आर्थिक, कलेजमा फी बुझाउनु पर्ने छ, अनि त्यस कारणले गर्दाखेरि मलाई चाहिँ केही पैसाको आवश्यकता पर्छ भनेर मैले आँखा चिम गरेर ल ठिक छ म तपाईँलाई पैसा पठाइदिन्छु, कति पठाउनु पर्ने हुन्छ त 10,000, ठिकै छ, म तुरुन्तै आफ्नो ब्याङ्क एकाउन्टबाट उसको एकाउन्टमा 10,000 रुपियाँ पठाइदिएँ। सधैँ कुराकानी हुन्थ्यो, एक हप्तासम्म मैले पैसाको जिक्र गरेको थिइनँ, पैसा पठाउनुहोस् कहिले दिनुहुन्छ, त्यो कुराकानी भइरहेको थियो। एक हप्तापछि उसले ठ्याप्पै मसँग कुराकानी गर्न छोडिदियो साथीहरू। मैले जति कल गर्दा पनि नउठाउने, मैले जति म्यासेज गरे पनि त्यसको एन्सर नफर्काउने, यानि कि कुनै रेस्पोन्स छैन। अहिले पनि कुनै रेस्पोन्स छैन। म कल गर्छु, कल उठ्दैन, मैले म्यासेज गर्छु, उताबाट म्यासेज हेरिँदैन, मतलब छैन साथीहरू। हो, सोसल मिडियामा साथी बनाइसकेपछि सोच विचार गरेर साथी बनाउनु होला साथीहरू। साथी बनाए पनि झट्टै विश्वास गर्न नहुँदो रहेछ। अब धेरै पुरानो सम्बन्ध छ, भिडियोमा फेस टु फेस देखिसकेको छु, भेट भइसकेको छ, त्यहाँ बेग्लै कुरा हुन्छ। तर भर्खर साथी भयो, एक हप्ता पनि भएको छैन, अब आर्थिक डिमान्ड गरेको छ, पठाइदिएँ, फसेँ म। फस्दाखेरि अब के गर्ने त, त्यो पैसा मेरो फसिरहेको छ साथीहरू। त्यस कारणले म यहाँहरूलाई के भन्न चाहन्छु, सोसल मिडियामा हतपत साथी नबनाउनु होला होइन, अलिक पुरानो भइजाओस्, त्यसको बारेमा कहाँको हो, के काम गर्छ, कस्तो मान्छे छ, त्यो प्रकारले तपाईँले विश्वास गरिसकेपछि मात्रै आर्थिक रूपले सहयोग गर्नुपर्छ, पैसा सैसा पठाउनुपर्छ, नत्र म जस्तै फस्नुहुन्छ तपाईँ पनि। यो सचेत गराउनको लागि यो भिडियो मैले हल्का यहाँहरूलाई जानकारी गराएको छु। तपाईँले के भन्न चाहनुहुन्छ साथीहरू, कमेन्टमा लेख्नुहोस् है। भिडियोलाई लाइक सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, किन भन्दाखेरि यस्तै प्रकारले यताको उताको भिडियोहरू म लिएर उपस्थित हुन्छु यहाँहरूको माझमा। यहाँहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।